यहाँ हेर्नु, ए दुःखी जुट रहेछ यार।
स्त्री भएस् सधैँ सिम्पल भएस्।
अर्को ज्याक टिका लाउने बेला भयो।
मलाई दुई हात मेरो पऱ्यो।
तपाईँले काँडा खान र ल
5000 पऱ्यो।
ल भयो, त्यति पुग्छ। कलर सजाएर
अलि धेरै लगाइदिन आएछ कि चारजनाको भाग एक्लैले मलाई। ह्याप्पी दसैँ।
राम्रो गरेछ बिरामी हुँदाखेरि हामीलाई सदा बिरामी हुँदाखेरि टेन्सन हुने कि।
उए भ्यू त यहाँ त केरुङ्गासम्मको देखिन्छ के फेरि। टिका नभएका नि आउनु पाइन्छ नि, पाइन्छ पाइन्छ कि पाइन्छ।
पाइन्छ पाइन्छ। Welcome तिमीहरूलाई।
चिया लिएर आऊ, चिया खानु पर्यो। दसैँको दिन एक कप चिया खाइएन यार आज।
धेरैले मेसेज रिप्लाई नगर।
त्यहाँ भयो कि त्यो त के ल्याउनु एक्लै पनि रमाइलो हुने रहेछ कि। ल के छ गाइस, फेरि पनि स्वागत छ सबजनालाई। एकदम के भन्छ त्यसलाई यार, बिर्सेँ फेरि। कसैको टिका नभएपछि ह्याप्पी दसैँ भन्न पनि मन लाउने हुन्छ। ए नगर्नु है साँच्ची, यो त 2000 को हो। सो के छ गाइस, फेरि यस्तो हल्ला गर्छ नि यिनीहरूले। कसैको टिका छैन गाउँमा चाहिँ, हाम्रो मात्र टिका हाम्रो, अनि उता बुवाहरूको टिका छ, अनि त्यसपछि उता रमेश दाईहरूको टिका छ, अनि हाम्रो मामा घर एरियाको कसैको पनि टिका छैन, आकाश दाई अनिललाई कसैको पनि टिका छैन। यो लाइन कसैको पनि छैन, हाम्रो मात्रै छ। त्यही पनि ल ह्याप्पी दसैँ सबजनालाई। अब टिका सिका लाउने हाम्रो तर्खर हुँदैछ। अनि टिका फेरि हामी पनि बाबा म मम्मी मात्रै हो हाम्रो घरमा, ठुलो मम्मीहरू कोही पनि आउनु भएन, त्यही भएर हामी घर जाँदैछौँ। टिका फेरि हाम्रो घरमा मैले मात्र हो लाउने, अरू कसैले होइन, किनभने ठुलो मम्मीहरू कोही पनि आउनु भएको छैन, सब उयो बुटल हुनुहुन्छ। ज्याकलाई पनि त लगाइदिनु पऱ्यो के अरे। त्यही भएर हामी जाँदैछौँ घर, उतै घरैतिर गएर भेटौँला गाउँमा। अब के छ कसो छ। ल म चाहिँ घरमा आइसकेँ। अनि घरमा चाहिँ अहिले भनिसकेँ, मैले 5 चोटि भनिसकेँ, कोही पनि हुनुहुन्न, ठुली मम्मीहरू पनि कोही पनि आउनु भएको छैन। अब केही कारणवश आउनु मिलेन भनौँ नै छ। यता मम्मीले चाहिँ रेडी गर्दै हुनुहुन्छ, अब मैले मात्र टिका लाउने, त्यही भएर मेरै लागि भए पनि रेडी गर्दै हुनुहुन्छ। त्यो जमरा पनि धेरै रहन्छ। अब यस्तै छ। मेनका दिदीहरू पनि आउनुहुन्छ होला टिका लाउनु, मेनका दिदी, वर्षाहरू, भान्जीहरू, नभए अरू चाहिँ अब त्यस्तै हो। गाउँमा कसैको टिका छैन, गाउँको पनि कोही आउने कुरा भएन टिका लाउनु, मैले लाउने हो, बाबाले पनि लाउने कुरा भएन, बाबाभन्दा उस ठुलो कोही पनि हुन्न। बाबाले मम्मीलाई लगाइदिनु हुन्छ कि अरे, बाबाले मम्मीलाई लगाइदिन्छ, मलाई बाबाले र मम्मीले लगाइदिन्छ। त्यसै भ्याइयो दसैँ। त्यसपछि टाप जङ्गलतिर। यो चाहिँ आमाको बुवाको फोटो रहेछ। टिका यत्रो धेरै फेरि कसलाई हो त, यत्रो धेरै गराउनु टिका लाउने चाहिँ मैले मात्र हो। फेरि जबरा जबर ठिक्क यति त भिर्न पनि पर्छ, केरा सेरा रहेछ, प्रसाद प्रसाद जे जे मेरै लागि मात्र हो सबै। That's it. बाबा कहाँ जानु बाबा? झ्यापझुप गरेर टिका लगाएर म निस्किहाल्ने हो क्या। यसो गाउँतिर नि यसो हेरौँ न हो न, यहाँ लाउने बेला भएछ क्या टिका। औजी टिका लाइस, ह्याप्पी दसैँ। टिका लाइस,
लाएन कहाँ, यति टिकै छैन अझै छ, मतलब अझै टिका लाउने बेला भएन कि, भएन त
टिका छैन अरे। हजुर आमा त मैले लाउनु लाएँ, आमा त मैले मात्र टिका लाउने हो, त्यसै भ्याइयो दसैँ। अनि अरू के छ त हालखबर?
ठिकै छ।
तेरो हालखबर के छ अरू? भैँसीको सिङ त डेन्जर रहेछ यार, मैले त बल्लै देखेँ। किन अरे यस्तो, मैले बल्लै देखेँ, उहाँबाट घुमेर यता निस्क्यो यार सिङ। ल टिका लाएर अब भैलो खेल्न जाने हो, दसैँवाला भैलो।
भर्खरै
उयो दामी दामी फुलहरू खै यहाँ त, के हो यस्तो? ह्याप्पी दसैँ। अरू केही हाम्रो अब म र रमेश चाहिँ मात्र हो गाउँमा केटा मध्येमा टिका लाउने चाहिँ, अरू केटाहरू सब खोलातिर लगाइसके। तपाईँ रेडी भएको के हो? म त यहीँ कपडा लगाएँ, गोलीवाला, यहाँ गोलीवाला हिजो गोली ला, मलाई अनुहारको फेरै बाहिरको गोली लगाएको, त्यो ऐ लाएको थिएँ, त्यो
नुहाउनु भएको छ। मेरो पनि यस्तो छ तर गोली लाग्यो, गोली त अनुहारको कपडा होला। हिजो मैले त केटाहरूलाई त कडा पकाएर खुलाएँ नि होइन।
ब्लक छ पुरै।
त्यो बेला
ल त्यो टिप्दा त्यहाँ
ल ल ल ल
त्यो त म भिडियो गरिदिन्छु।
टिप्दा टिप्दा रमेशले लान्छ। यहाँबाट लगेपछि ल भयो, त्यति पुग्छ। कलर सजाएर हुन्न। अब आँपा पत्ती त्यसले
ओके ओके, टिका लाएर टाप। ल अब हामी टिका लाउन रमेशले पनि गइसक्नु भयो। टिकाको साइज चाहिँ 11:53 छ अरे, अहिले चाहिँ 11:30 भएछ। 30 हो कति भयो, 40 भयो क्या।
अब 53 अझ 5-7 मिनटमा टिका लाउने हो, त्यति जेलसम्म त्यति जेलसम्म फोटो खिचौँ। दाइ पनि आउन अब यता हाम्रो दाइ के छ खबर? दाइलाई नुहाइधुवाइ गरेन के अरे बाबा? दाइलाई नुहाइधुवाइ नि काम। हामीले चाहिँ अब सगरमा टिका लाउने बेला भइसक्यो, किनभने 11:53 भइसक्यो। सुरुमा चाहिँ सगरमा लाउने अरे बाबा भन्नको। त्यस्तो सिनेमेटिक्समा जाँगर लाग्न चढिसकेको छ। ल यहाँ चाहिँ यो चाहिँ हाम्रो पिता श्री नन्द किशोर थापाको रुम हो, हाम्रो हजुरबुवा।
रमाइलो गर्ने।
यता चाहिँ हाम्रो माता श्री विष्णु माया थापाको, यो चाहिँ हाम्रो हजुर आमाको रुम हो, पहिला हो। अनि हाम्रो यो चाहिँ सचिन थापा, आनन्द थापा। यहाँ कति धेरै फोटाहरू थिए, सब हावाले थापा गराइदिएछ।
अब आउँछन् फोटो नआएको भोलि हो।
ल ठिक छ, ओम नमः शिवाय। ल अब चाहिँ हामी टिका लाउनु पर्ने हुन्छ सबैलाई। यो हामीले यसरी ज्या टिका लाउने बेला भयो, टिका लाउने बेला यो फेरि लहर लहर। ओ ज्याक हिँड्यो यार टिका लाउने बेला। ए ज्याक आइज। आएन यो कहाँ हिँड्यो के, यो मामाले उता बोलाउनु भयो अनि हिँड्यो। आउन त आउँछ, ऊ घन्टी बजाउँदै हेर्न हिमलाल बा, मैले टिका लाउन लगाएको थिएँ ज्याक र म, अरू त कोही भएनन् अब। अनि ज्याक त हिँड्यो है।
ए
अँ टिका लाउने बेला ए के हो त यो, के लाउन?
औषधि टिका त यस्ता हुन्छन् र अर्को भएपछि
ए कि टिका लाउन भनेर ज्याकलाई बोलाउन पर्यो कि म त एक्लै भएँ। आएन भयो भयो, म एक्लै लाएँ, अब ढिला हुन्छ किनभने म केटाहरू फेरि हिँडिसकेछन्, म बाटोमा गएर कुरेछन् मलाई, म झ्यापझुप टिका लाएर खाना खाएर हिँडिहाल्ने हो, त्यही हो।
लाइ लाउन त।
आएन। मैले मात्र अब टिका लाउन पर्यो के अरे। अब यस्तै छ, हाम्रो टिका लाउने बेला भयो। तर मेरो यो ट्र्याकमा गोली हान्न बाबाले सुरुमै गोली हानिसक्न होइन है।
बाबाआमाको शिर नझुकास्, बाबाआमाको शिर कहिले नझुकास्, यस्तै भएस् यस्तै भएस्, सधैँ सिम्पल भएस्, सिम्पल भएस्, खुसी छु।
भन्नु न के अर्को खुट्टा दिनु। म त सिम्पल हो कि, म कोहीले एक्स्ट्रा भएर एकदम सिम्पल हो।
के गर्नु?
मम्मीले गोली हान्न हो, गोली गोली लाग्ने भयो पुरै
ओम मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलायम तनो हरि ओम नमः शिवाय ओम नमः शिवाय।
होइन।
जय दुर्गा माता रक्षा गरून्, जय
नरमाइलो त होइन, एक्लै पनि रमाइलो लेख्ने भने रमाइलो हुने है।
दुर्गा माताले रक्षा गरून्, सधैँ शान्ति बनिरहोस्, जे आँटेको सोचेको सबै काम बन्दै बन्दै जाउन्।
यता
आशीर्वाद दिएको नि त्यो
एक्लै पनि रमाइलो हुने रहेछ कि। अब जेमा आफूले रमाइलो लेख्न सिको त्यसैमा रमाइलो हुने रहेछ कि। होइन मम्मी, रमाइलो भयो होइन र? खासै त्यस्तो पहिला जस्तो फ्यामिली भयो जस्तो रमाइलो त हुन्न, सिधै खुवाइदियो हुन्थ्यो र।
तिमी बस ल।
ल भ्याइयो, दसैँ भ्याइयो मेरो।
होइन, म मम्मीसित बस्नु त, मम्मी यता बस न, यता बस।
ए मम्मी त नि हुने हो, तपाईँले
अनि मैले त खुल्ला मान्छेलाई हात मिलाउँछु
कहाँ हो?
है।
ल ह्याप्पी दसैँ, ह्याप्पी दसैँ।
ल
तिनजना बहिनी हाम्रो दसैँ भ्याइयो, एक मिनटमा हाम्रो दसैँ भ्याइयो। बाबाले चाहिँ अझै टिका लाउनु अब ठुलो मान्छेको हात कोही भएन, त्यही भएर अब लाउनु छ कि थाहा छैन, हामी चाहिँ लगाइयो। ज्याक चाहिँ छुट्यो कि कहाँ गयो गयो।
दाइ भाउजू भए जस्तो त हुने रहेछ क्या दसैँ पनि।
अब त्यस्तै हो, अब फेरि फेरिको जस्तो मनाउँला। अब यस्तै रमाइलो रमाइलो हो, रमाइलो लेख्नुपर्छ क्या जे कुरालाई नि, नरमाइलो मान्नै हुन्न क्या, जे छ जसो छ हिँड्ने। ल ओके, अब खाना खाने चल्दिने। त्यसो भए
त्यो नै नाका लाग्छ कि बाबु शान्त।
ठ्याक्कै एउटा टिकटक बनाऊँ भनेको के अरे, पुरै बगेको के टिका। मम्मीले अलि धेरै लगाइदिनु आएछ कि, चारजनाको भाग एक्लैले मलाई, 4-5 जना हुन्थ्यौँ के अरे सधैँ, त्यो भएर अहिले ल राम्रो खिचिरहु। यहाँ पनि छ कि अझै खाइदिनु त, यहाँ अझै यस्तोमा यस्तरी छ कि तेरिको फेस खतम हुने भयो, त्यसै त खतम कोहीको फेस। ल ह्याप्पी दसैँ। सो यसै गरी अहिले चाहिँ हामी खानासाना खाएर टिका भएका र नभएका मिश्र हामी चाहिँ खोलातिर जाँदैछौँ। खालि जे भए पनि खोला, दसैँमा नि खोला, तिहारमा नि खोला, ऐ पछि नि खोला, काम नपाए नि खोला, हामी फेरि खोला खोला हुन्छ। रमेश दाई, रमेश दाईको टिका भयो किन भन्ने कुरा हुन्छ यहाँनिर। फेरि जाडो पनि भयो, पानी पर्न लाग्यो जस्तो भयो पुरै मौसम चाहिँ। रमेश दाई टिका भयो? रमेश दाई ल भान्जा टिका लगाएछन् भान्जाले नि। ल सबले टिका लगाएछन् यार। ल ल ओके। ल अब यसो यहाँ हल्का फुल्का सानो दसैँ हुन्छ, अनि त्यसपछि हामी झरिहालिन्छ। हामीले झर्नु भनेर हिँडेको थियौँ।
विजयादशमीको सम्पूर्णलाई शुभकामना धेरै धेरै दिन चाहन्छु। सचिन भ्लग हेरिराख्नु भएको सबैलाई म रमेश दाईको तर्फबाट।
ओके धन्यवाद। ल टिका नभएका नि आउनु पाइन्छ नि, पाइन्छ यहाँ, पाइन्छ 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 कि पाइन्छ,
पाइन्छ पाइन्छ, आइज आइज मस्ट welcome तिमीहरूलाई, आऊ आऊ
बस बस पाइन्छ कि।
बस्न।
पास हुन आएछ बाबा नि। यहाँ गोली गोली छ जताकतै।
राम्रो गरेछ। तँ बिरामी हुँदाखेरि हामीलाई एक घन्टा छ र बिरामी हुँदाखेरि टेन्सन हुने कि
सचिनले मलाई संसार खाइसक्यो त तपाईँलाई यो युट्युबमा जान छैन, थाहा छैन तपाईँलाई।
होइन, मैले गयो उसको त्यो होइन, एउटा बिरामी हुँदाखेरि चाहिँ टेन्सन भएको थियो कि अरू के होइन, अझ गर्थ्यो
तिनीहरूले तगडा गर्ने।
अब नगर्नु बस्ने थिएन।
ल केटाकेटीहरूले मम्मीले यहीँ लगाइदिनु भयो, मम्मी बाबाले। अब यहीँ आएको मौकामा च्याप्प चौकानेर उजित पुनम ओइ सानो केटो कहाँ गयो त्यो? तैँले लाइस भान्जा के छ खबर? ठिक छ भान्जा? ए भान्जाले यही लगाएको घर गएन।
भान्जाले भान्जाको घर त हो, मेरो घरमा भन्छ।
ल रमेश दाईको पाला, रमेश दाईले झ्याप्लो टिका लगाएर खाना खाएपछि हामी हिँड्ने भनेर केटाहरूले त कुरिरहेका छन् हामीलाई। अनि झ्यापझुप हिँडिहाल्ने हो।
ल रमेश, एउटै घर हो, एउटै घर जस्तो गर्नु ठुलो भएपछि नि है।
ओके
एकदम पनि ठुलो मान्छे हो है, मान्छे अग्लो भएर होइन कि कामले ठुलो हुनु पर्यो होइन है।
ल
अस्ट्रेलिया अमेरिका सबै खाओ, सन्तारा खानु पऱ्यो, छिटै 1 मिलियन पुगेको देख्न पाइयोस्।
ध्यान दिनु पढाइमा।
दाइलाई नबिर्सेको अलिकति अब धेरै हुन्न, धेरैले मेसेज रिप्लाई नगर, एउटालाई गरे हुन्छ।
हामी त
सो त्यही नै हो। अहिले चाहिँ हामी उतादेखि घरदेखि टिका सिका पुछेर भन्छ के भन्छ त्यसलाई, सब काम भ्याएर अब चाहिँ यसो डुल्नी खोलातिर जाने भनेर आकाश दाईहरूले बोलाएको बोलाइ थिए। आकाश दाईहरू चाहिँ बिहानै आएर यहाँ बसेको थियो, के गरेर बसेको थियो थाहा छैन, बसेको थियो यहाँ। त्यसपछि
के बस्यो टिको होइन, फोटा खिचेर बसेको थियो।
फोटा खिचेर बसेको थियो। अनि हामी भर्खर आइयो यहाँ, खै भर्खर आइयो यहाँ। अनि रमेश दाईहरू अझै आउँदैछन्, सब आएपछि कतै घुम्न जाने प्लान छ, आउँदैछन्। छि यस्ता नि फोटा हुन्छन् यो चस्मा, के चस्मा लागेको यस्ता। अब यहाँ बस्नु, यहाँ खतरा फोटा खिचिदिन्छु मैले, यहाँनिर बस्नु ल, त्यहाँ बस्नु, हेर्नु फोटा के हो म देखाइदिन्छु बल्ल। हुन्न दुई बाइकको राम्रो हुन्न, दुई बाइक बस्दा बाइकै ढाकिन्छ त, अनि सिङ्गल बाइकको हुन्छ नि राम्रो। ल रोक्नु, दामी फोटा खिचिदिन्छु म, अनि कुरा गरौँ ल। म नि यो ज्याकेट काट्छु, जाडो हुन्छ कि भनेर लगाएको। यो ज्याकेट पनि तपाईँले भ्लगमा देख्दा देख्दा वाक्क भइसक्नु होला, 3 वर्ष भयो, फाट्दै फाट्दैन त के गर्ने अब, लाउन पऱ्यो, नफाटेपछि गाह्रो भयो कि मलाई नि। फेरि अरू गएर कोक सोक चाउचो साउचो के के लिएर आए। दसैँको दिन मासु त खाइएको थियो, खाएर आएको। अब फेरि यहाँ आकाश दाइले फेरि फोटो खिच्दिनँ भने अब नि बिजोग छ यता फेरि। ए अब यहाँ यस्तो छ फेरि, केही नदेखाउने चिज त ल्याएको छैनौ।
भिडियो बनाइदिनु।
हेर त अब माउन्टेन ड्यू भनेको मनसुन ड्यू लिएर आयो यहाँ अनिल दाइ, मनसुन ड्यू लिएर यो बलेवाङमा बनेको हो यो, फेरि यही बलेवाङमा बनाएका हुन्। खोइ कहाँ गयो यो, रिटर्न गरिदेऊ होइन। ल यस्तै छ, यस्तो यस्तै लिएर आएको थिएन माउन्टेन ड्यू भनेर मनसुन ड्यू लिएर आएछन्, अरू केही थिएन कोक सोक।
यो त 600 ml हुँदो रहेछ त लोकसभा।
यो खानै हुन्न कि खास त,
त्यहाँ भयो के थियो त के ल्याउनु?
फ्रुटी ल्याउने बरु।
माउन्टेन ड्यू भनेर मनसुन ड्यू लिएर आएछन् भने
ल अब दसैँ अझै भिडियो बनाउने अरे त आकाश दाइलाई सकिन्न, अहिले भेट्छु म। दसैँको दिन अरूले अब हुन त हामीले पनि मासु खाएर आएको, यसो आकाश दाइले कर गरेर मात्रै हो यस्तो है। ल हामी चाहिँ फेरि भर्खर यहाँ बस्दै थियौँ, चाउचाउ खाँदै थियौँ, ज्ञानेर र आशिष गएर फेरि तास पनि लिएर आएँ यहाँ बसेर किट्टी खेल्ने भनेर आएँ। हामी अब यहीँ बसेर तास खेल्ने कुरा भयो, किनभने गाउँमा चाहिँ अलिकति त्यस्तै त्यस्तै हुन्न कि यहीँ माथि ठिक छ त। ल ल मोज गराऊ तिमीहरूले, मोज गराऊ मेरो ज्याकेटमा। उहाँ होइन कि यहाँ होला नि, यस्तरी यो होला। ल यहाँ चाहिँ बन्दैछ हाम्रो बुटो चाहिँ, पैसा म हालिदिन्छु, क्युआर गरिदिन्छु, मसँग क्यास छैन, क्यास छैन।
खै पैसा पैसा 100 100 100।
उहाँ मेरो पुतली फेरि उता बसिहिन्।
केटाहरूले 500।
सिलबस्नी डाँडामा आएर हामी खेल्दैछौँ तास।
अनि हुँदैछ यता मजा दसैँको दिन आएर गाउँमा चाहिँ तास खेल्न ब्यान्ड भयो, त्यो भएर दसैँको टिका नि गएछ।
600 रुपियाँ। यो कसको?
मेरो
मेरो यहीँ है पैसा टाउजो नि हानिदिउँ न यसो।
800। खै
अझै लाग्यो त्यसको
दोस्रो चाहिँ बादशाह कलर
दल जुट्छ त मेरो
मिसी कलर बादशाह कलर ल
बादशाह कलर।
लास्टमा दुक्की जुटले किट्टी पारो।
ल ल कुकुरो किन्ने पैसा एउटा जित्नु पर्यो नि।
ल दुक्की ओके, यहाँ जितेपछि कुखुरो खाने प्लान हुँदैछ, पहिला जित्न पर्यो।
मा कसम जसले जित्छ त्यसले कुकुरो किन्छ है।
ल ओके, यहाँ तिर्की, यहाँ मिस्री, यहाँ अट्ठा, यहाँ एक्का।
के कुरो
आकाशैमा ढुक्क भएर बसेका, यता तिर्की र अट्ठा देखेर। ल यहाँ हेर्नु, ए दुक्की जुट रहेछ यार।
मेरो चौका जुट्थ्यो कि
तपाईँले कहाँ खान र? ल
5 6 7 परेन 8 9 10
कस्तो किट्टी पर्यो के,
यो बल्ल सबको लड्यो कि अहिले त।
मजा आयो।
यो हाँसी
ल ढला यस्तो छ, यिनीहरू सबले देखाइसकेका छन्। बाँडेको चाहिँ मैले आफै हो, किनभने अहिले मैले जितेको थिएँ।
जाम कि कुखुरो लिन जाऊँ म त्यति त्यहाँ बल्ल पो यतिमा पुग्दा मजा आउँछ।
तपाईँको फर्स्टवाला मेरो सेकेन्डमा है। ल अहिले नि सलामी, लास्टमा अट्ठा जुटले सलामी। ल देऊ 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 थप। ल यहाँ मिसी दिरल 2 3 4 अट्ठा जुट सलामी 5वटै मेरो नाममा भयो। 100 200 300 400 500। ल ऐको 500को नोट they हुन्छ।
400
हँ बुटो नहाल्ने भन्ने कुरा भयो।
बुटो खजाल
ए हाल्ने हो। ल 100 बुटो हालेर 400। कति बेला के उति बेलै डिसिजन चेन्ज भइहाल्यो कि भर्खरको भर्खरै दुई गेम खेलेर हारेको आकाशले डिसिजन चेन्ज।
अहिले खाने चाहिँ भएछ।
अब कुखुरो पोलेर खाने भनेर कहाँ निस्किनु ला नि थाहा छैन फेरि, अझै घाम अस्ता छैनन्। तास चाहिँ साझै खेल्ने अरे के। अब अहिले चाहिँ हामी तास सास उता खेलेर फेरि यताको भ्यू हेर्ने भनेर केटाहरू यहाँ आकाश दाइ र आशिष चाहिँ पछाडि आउँदैछन्, यहाँ बसेर भ्यू हेर्ने अरे के। दसैँको दिन नि यता र उता गर्दै गयो दिन पुरै भ्यू हेर्ने भयो यो खतरावाला। अब यहाँ उए भ्यू त यहाँबाट त केरुङ्गासम्मको देखिन्छ के फेरि उहीँ हान्छ के ऊ पुरै राम्रो देखिन्छ नि भ्यू त फेरि। तर यो छ्याङ्ग काटिदिने भने त यो त छ्याङ्ग आँख्छ होइन, तल राम्रो देखिन्छ माथि नराम्रो देखिने।
झन् नराम्रो देखिन्छ फेरि।
आउँदैन पछाडि। ए चिया लिएर आऊ, चिया खानु पर्यो। दसैँको दिन एक कप चिया खाइएन यार आज।
मा सही आइडिया हो, चिया लिएर आउनु। आशिषलाई पढ्न पठा।
हुन्छ।
A few moments later.
सेतो टिका लाएर आउनुभयो मेनका दिदी, बित्दै वर्ष भएर म चाहिँ भर्खरै आएँ। हामी नि काका गइयो, सन्धिखर्क गइयो, काका डुल्न गइयो, अनि अब मेनका दिदी आउँदैछु भनेपछि म आएँ घर। यता हेर्दा यता हेर्न, सेतो टिका त राम्रो देखिने रहेछ कि, तर यो त कति ठुली देखियो कि यस्तो यो कुर्ता लाएर नै। ओए मेनका दिदी आउनुभयो। ल ठिक छ, अब टिका लाइन्छ अनि त्यसपछि हाम्रो दसैँ भ्याइन्छ यहीँ आजलाई। विद्ये
बेलुका सेतो लाउँछ नि त, रातो लाउँदैन।
कति हाल्ने हो?
यस्तो छ, म भ्लग इन गर्न बिर्सेछु। दसैँको यो आखिरी, दसैँको आखिरी के
50-100 जति मेरोसँग छ त्यति हालिदियो अहिले।
हेरेर आइस त
भन्छ यसलाई, मोमेन्ट
हेरेर आएन।
भन्छ तिमी हेरेर आयो कि नहेरिकन आयो कि आएकै छैनौ?
11:57 भयो। ल आउने हो कि नआउने हो?
कस्तो छ
हेर्छु को हो नहेरिकन, उहाँ हेरेर हो।
उहाँ हेरेर क्या सबै
म नहेरिकन पढ्न नहेरिकन
हो त्यो छ नि।
हेत्तेरिका। ल त्यही नै हो यो भिडियो यति नै, अर्को भिडियोमा भेटौँला।
म नहेरेर।
12 बजे निद्रा लाग्यो, बोल्ने मुड छैन। Bye bye.
म 500 राख्छु।